कस्तो दुःख गरेर त्यति पैसा राखेको छोरो पढाउँछु भनेर अहिले छोरो पढाउनै पाइनँ, मर्छु त्यही फाइनेन्समा गएर भन्छ। अनि एकतिर छोरो नि मर्नु अनि एकतिर अर्काको घर पनि फेरि होइन, अब त्यत्रो संस्थामा गएर के मर्नु भनेर चुप लाएर बसेको।
चेक चाहिँ ब्याङ्किङ कसुरमा जान्छ भनेर ब्याङ्कमा जाँदा उसले बन्द गरेको कुरा थाहा भयो। थाहा भइसकेपछि अब अरू कुनै प्रक्रिया हुन्छ कि भन्दा
3 वर्ष खाता खोलिँदै राम्रै भइरहेको थियो। जब मेरो म्याच्योर भइसकेपछि पनि त्यो मार्केटरले चाहिँ होइन, म्याच्योर भइसक्दा पनि मार्केटरले चाहिँ मेरो हस्बेन्डसँग आएर पसलमा आएर
81 पोहोर दसैँबाट चाहिँ उहाँहरूले चाहिँ बन्द गर्नुभयो। दसैँ खर्च माग्न जाँदाखेरि अब अहिले छैन, दसैँ पछाडि दिन्छु भन्थ्यो। त्यस पछाडि उहाँहरू दसैँ पछाडि चाहिँ 81 अफिसहरू सबै बन्द गरेर
अनि हामी 2-3 दिन चाबी बन्द गरिदियो। अब दिँदै दिएन, कति गयो के दिँदै दिएन, भोलि आउनु पर्सि आउनु भन्ने दिँदै नदिने। अनि
यहाँको हातमा कागज पनि छ, यहाँको परिचय बताइदिनुहोस् अनि त्यो हातमा के बोकिरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ कृष्णप्रसाद दङ्गाल हो। यहाँ मेरो मम्मी हुनुहुन्छ विमला दङ्गाल। हामी चाहिँ खरिबोटमा रहेको सुमो सहकारी तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको हामी चाहिँ पीडित भयौँ। अहिले यस संस्थामा हामीले फिक्स्ड डिपोजिट मार्फतको यो कागज हो अहिले मैले बोकेको, यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो फिक्स्ड डिपोजिटको कागज हामीले 5 लाख रुपियाँ राखेको छौँ, जुन चाहिँ अब पढ्नको लागि भनेर अलिकति केही ब्याज मिल्छ कि भन्ने एउटा प्रलोभन देखाएको हुनाले हामीले लगेर राख्यौँ। तर अहिले आएर सञ्चालक समितिको मान्छेदेखि लिएर हाम्रो के अरे संस्थाको अध्यक्ष ज्ञानबहादुर लामा, अकाउन्टेन्ट अनिता सापकोटा लगायतका सबै मान्छेहरू अहिले चाहिँ फरार भएको, भागेको र हाम्रो सम्पर्कमा नआएको कारणले गर्दाखेरि हामीले यसरी आज यहाँ आएर उत्रेर प्रदर्शन विरोध गर्नु परेको छ। हामीले धेरै फोन कन्ट्याक्ट अथवा फोन कन्ट्याक्ट पनि गर्न खोज्यौँ, हामीले मिटिङ पनि गर्न खोज्यौँ, हाम्रो केही पनि नलागेको कारणले गर्दा आज हामी यहाँ उत्रिनु परेको छ। यो फिक्स्ड डिपोजिटको कार्ड हो।
त्यो चाहिँ यहाँहरूले किन बचत गर्नु? छोराको पढाइको लागि बचत गर्नुभएको थियो?
छोराको पढाइको लागि। अब उसको त बुवा नि हुनुहुन्न, 13 वर्षमा बुवा खस्नु भएको। म एउटा आमा हो। हेरि मैले कस्तो दुःख गरेर त्यति पैसा राखेको छोरो पढाउँछु भनेर अहिले छोरो पढाउनै पाइनँ, मर्छु त्यही फाइनेन्समा गएर भन्छ। अनि एकतिर छोरो नि मर्नु अनि एकतिर अर्काको घर पनि फेरि होइन, अब त्यत्रो संस्थामा गएर के मर्नु भनेर चुप लाएर बसेको।
सहकारी साह्रै दुःख दियो है यहाँ
कस्तो दुःख दियो, हामी त लाटै पिँढी, मेरो छोरोको पढाइ नै बिग्रियो। हेर्नु त अब पढ्न लाग्यो छोरोको पढाइ नै बिग्रियो। अब मैले कस्तो कहाँ के गर्नु अनि योभन्दा तनाव म त यसै रोडा उसै रोडा, हामी त अति नै आमा छोरा सल्लाह बिस पो कारो बस्छौँ कि भन्टाने। अब हाम्रो घर छैन, हामी मूल पानीमा बस्छौँ, हामी कोठामा।
डेरा गरेर बस्नु छोराको पढाइको लागि बचत गर्नुभयो, त्यो पनि सहकारीले खाएर भागिदियो आज।
हजुर, छोराको साम छोरालाई भए पनि अब त्यो यसो बिहासियाले भाडासाडा तिरौँला, नुन तेल खानुहुन्छ भनेको। अब हाम्रो कमाइ छैन, यसले कमाउने बेला नि भएको छैन। अब भर्खर 12 पढेको केटो छोडिदियो पढाइ नै, कस्तो टेन्सन भइरहेछ हामीलाई त।
जस्तो तपाईँहरूको यो जुन महासङ्घ एउटा पीडितहरूको चाहिँ महासङ्घ नै बनाएको छ अहिले होइन, तपाईँहरूको आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन चाहिँ अब यो जारी नै रहन्छ, हामी आन्दोलन रोक्दैनौँ। हामीलाई जबसम्म सञ्चालक समितिको मान्छे भेटिँदैन, जबसम्म हामीलाई सुमोको अध्यक्षहरूले आएर कन्ट्याक्टमा आएर तपाईँहरूको पैसा फिर्ता दिँदैनौँ भनेर हामीलाई रिटर्न रूपमा अथवा जानकारी गराउनु हुँदैन, तबसम्म हामीले यो आन्दोलन चाहिँ जारी नै रहन्छ, जारी नै रहन्छ।
जस्तो यो तपाईँहरूले त त्यो त ठुलो रकम 5-6 लाख रुपियाँ चाहिँ फिक्स डिपोजिटमा राख्नु भएको रहेछ होइन, तपाईँहरूले बुझ्नुभयो होला नि उनीहरू जस्तो भाग्नको लागि उनीहरू त्यो रकम चाहिँ कहाँ लगेर लगानी गरे हुँदो रहेछ त्यसको बारेमा केही बुझ्नुभयो?
त्यसको बारेमा म धेरै हिँडेँ, मैले आफूले कलेज छोडेर पनि हिँडेँ होइन, धेरै हिँडेँ। अब उनीहरूले चाहिँ के गर्ने रहेछन् भने आफ्नो नाममा चाहिँ नराखेर आफ्नो आफन्तको नाममा, विश्वासिलो विश्वासपात्रको नाममा लगेर राखिदिने, आफ्नो नाममा जिरो ब्यालेन्स केही पनि नदेखाउने र अब त्यसपछि अब जब यो सबै सामै हुन्छ त्यसपछि अनि उनीहरूले आफ्नो अकाउन्टमा ट्रान्सफर गरेर गर्ने रहेछन् अथवा अवैध रूपमा उनीहरूले कतै जग्गा किनेर राख्ने रहेछन्।
भनेपछि यो कानुनी रूपमा सहकारी दर्ता गर्ने, गैर कानुनी रूपमा जम्मा पर्ने र यसलाई चाहिँ अहिलेको लागि भाग्ने वा चाहिँ डुब्यो भनेर हल्ला फिजाउने, अन्तिममा गएर चाहिँ फेरि आफ्नो नाममा लिएर आउने नीति नियत जस्तो देखियो।
हजुर, जम्मा पार्ने, हल्ला फिसाउने, त्यो उनीहरूको सुनियोजित ढङ्गमा उनीहरूले यो गरेको हो। उनीहरूलाई सशक्त रूपमा कारबाही हुनुपर्छ। यसमा हाम्रो नेपाल सरकारले पनि ध्यान दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको परिचय बताइदिनुहोस्।
मेरो नाम रिता भट्टराई बस्नेत।
अनि यहाँ चाहिँ अहिले के को लागि आउनु?
हामी चाहिँ यहाँ सहकारीमा जम्मा गरेको रकम हामीले फिर्ता नपाएर सहकारीले चाहिँ अफिस ताला बन्द गरेर उनीहरू अफिसमा नभएको भएर चाहिँ हामी धेरै ठाउँ उहाँहरूलाई खोजी गऱ्यौँ, फोन गऱ्यौँ, उहाँहरूका फोनहरू बन्द छन्। अनि कानुन निकायमा पनि गयौँ हामी, उहाँलाई पुलिस प्रशासनबाट फोन गर्न लगाएर बोलाएर भेटेर एउटा चेकसम्म काट्न पनि लगायौँ, तर त्यो चेक पहिले दिएर उहाँले पछि फेरि हरायो भनेर बन्द गरिदिनु भएछ। अनि त्यो हुँदा हामीले अब अकाउन्टमा पैसा नभइसकेपछि चेक चाहिँ ब्याङ्किङ कसुरमा जान्छ भनेर ब्याङ्कमा जाँदा उसले बन्द गरेको कुरा थाहा भयो। थाहा भइसकेपछि अब अरू कुनै प्रक्रिया हुन्छ कि भन्दा कहीँ जाँदा पनि हामीले न्याय पाएनौँ। न्याय नपाएपछि अब के गर्ने त भनेर हामी, म मात्रै होइन अरू धेरै सहकारीबाट पनि पीडित हुनुहुँदो रहेछ। अनि त्यही भएर यहाँ सडकसम्म आएर हामी न्याय पाउँछौँ कि भनेर न्याय खोजी गरिरहेका छौँ।
यहाँले बचत गरे संस्थाको नाम चाहिँ के हो?
मैले बचत गरेको संस्थाको नाम चाहिँ परस परस सहकारी कोटेश्वर।
बानेश्वर। कति अगाडि कति बचत गर्नुभएको थियो?
यो चाहिँ पहिले त्यहाँको सञ्चालक अर्कै हुनुहुन्थ्यो। मैले बचत गर्दा सुरु गर्दाखेरि चाहिँ कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँ कहाँ जानुभयो भनेर सोध्दै गर्दा उहाँ अर्को ब्रान्च खोलेर बस्नु भएको छ उता महाराजगञ्जमा भन्नुभयो होला भन्ने लाग्यो, विश्वास लाग्यो, तर होइन रहेछ। उहाँ जुन अहिले दिपेन्द्र श्रेष्ठ आउनु भएपछि उहाँले चाहिँ आफ्नो भाग लिएर छुटिएर गएर अर्कै सहकारी खोलेर बस्नु भएको रहेछ। उहाँ हुन्जेलसम्म चाहिँ राम्रैसँग थियो। मैले अवधि खाता पनि 3 वर्षसम्म गरेर पुगेर लिएँ, तर यो अब चौथौँ वर्षको पैसा लिने बेलामा जब टाइम पुग्न लाग्यो, मलाई चाहिँ यसपाला अगाडि नै समस्या भएर मैले अगाडिदेखि नै मागेको, तर बिचमा माग्दाखेरि टाइम नपुगिकन पाइँदैन भनेर टार्दै टार्दै ल्याउनु भयो। पहिले खाता खोल्दा चाहिँ भन्नुभएको थियो कि तपाईँहरूलाई समस्या पऱ्यो भने सेवा सुविधा चाहिँ पाउनुहुन्न, थोरै रकम काटेर तपाईँहरूको बचत भएको र पैसा पाउनुहुन्छ भनेको थियो, तर पछि समस्या भएर माग्दाखेरि चाहिँ पाएन, टाइम नपुगिकन पाउँदै पाउँदैन भन्नुभयो। अनि अब टाइम पुगेपछि खोज्न जाँदाखेरि उहाँहरू नै हुनुहुन्न।
भनेपछि त उहाँले अर्को ब्रान्च खोलेर गए पनि त्यही सम्बन्धित अहिले भएको सहकारी चाहिँ छ, त्यहीँ छ।
सहकारी त छ र सञ्चालक पनि अर्कै हुनुहुन्थ्यो, त्यो भएर पनि 6 महिना 7 महिना बितिसक्यो। उहाँलाई सोद्धाखेरि त्यहाँको कर्मचारीले पनि गद्दारी गर्नुभयो, किनकि उहाँ छुटेर जानुभयो र अर्कै सहकारी खोल्नुभएको भए हामी चिने जानेमा को मान्छेले केही खोजीनीति गर्थ्यौँ कि होइन, अथवा बचत गर्दैनथ्यौँ कि, तर होइन, यसैको अर्को ब्रान्च खोलेको हाम्रो, यसैमा अर्को ब्रान्च खोलेर बस्नु भएको छ भन्नुभयो। ब्रान्च खोल्नु त राम्रो कुरा हो, झन् त्यो प्रगतिको कुरा हो भने जस्तो लाग्यो, तर होइन रहेछ। अहिले पछि बुझ्दाखेरि यहाँले चाहिँ अब आफ्नै श्रीमती आफै श्रीमान भएर पैसा सबैको उठाउने अनि उठाएर टाइम नपुगिकन दिँदै नदिने, भरिसके सकेसम्म अवधि खाता खोलाउने, अवधि खातामा फोकस गर्ने, अनि अवधि खाता खोलाएर टाइम पुग्ने बेला भएपछि चाहिँ उहाँहरू अब पैसा नदिकन फरार हुने उहाँहरूको योजना नै रहेछ जस्तो लाग्छ। अहिले हाम्रो सम्पर्कमा कति गर्दा पनि आउनुहुन्न, नआएको हुँदा चाहिँ हाम्रो गेस गर्ने तरिका चाहिँ त्यो गएको छ।
तपाईँहरूको यो आन्दोलन छ, यो धरना छ, यो चाहिँ कहिलेसम्म हुन्छ?
यो चाहिँ हामीले जबसम्म हाम्रो बचत रकम फिर्ता यसरी हुन्छ, यसरी दिन्छौँ भनेर सहकारीले तोक्दैन, हामीलाई कानुनले भनिदिँदैन, तहिलेसम्म हामी यहीँ धरना हालेर बस्छौँ।
24 घन्टे धरनामा
24 हामी राति पनि बसेको हो हामी। अहिले हामी चाहिँ जे होस् अब सबै अरू कतिजनाले पछि थाहा पाउनुभयो होला, हामीले चाहिँ यो 13 गते 1 महिना भएर यति आयो यसमा लागि परेको, हामी यहाँ सडकमा बस्न थालेको चाहिँ हिजोदेखि।
राति पनि बस्नुभयो।
अस्ति
जस्तो काठमाडौँ उपत्यकाको मात्रै हुनुहुन्छ कि यहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिरको पनि हुनुहुन्छ?
बाहिरको पनि आउनुभएको छ कतिपय, र अझै धेरै आउनेवाला हुनुहुन्छ र उहीँबाट पनि उहाँहरूले गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ।
समन्वय गर्दै हुनुहुन्छ।
यो अहिले धेरै नै अब धेरै पहिलादेखिको पनि हुनुहुन्छ, अनि हामी बिचमा पऱ्यौँ, हामीभन्दा पछि पनि छ। यो चाहिँ के भयो भने एउटा यो फेसन जस्तो भयो क्या, पैसा सबै गरिबको बटुल्ने अनि उनीहरूले त्यो सहकारीको नाममा नबस्दिने, अनि त्यही सहकारीको रकम चाहिँ अर्को नयाँ सहकारी खोलेर त्यहाँ लगानी गरेर अनि आफ्नो रिलेटिभको मान्छे राखेर उनीहरूले सञ्चालन गरेको कुरा पनि थाहा पाउन सकिन्छ।
यसरी द्वैत चरित्रमा सहकारी खोलियो।
हजुर, अब यो यही नामको सहकारीमा हामीले यो रकम देखायौँ भने त हामीले उठाएर ल्याएको त्यो पीडित बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ, तर अर्को नामको सहकारी खोल्यौँ भने त्यो सहकारीलाई गएर यिनीहरूले दबाब दिन पाउँदैन भनेर नयाँ नामको सहकारी खोलेर यो सहकारी धेरै वृद्धि हुनुको कारण पनि यो रहेछ भन्ने बुझ्न सकिन्छ।
बाबु नानीसँगै बस्नु भएको रहेछ है, तपाईँ पनि पीडित भएर त बस्नुभयो होला नि होइन?
हजुर हजुर, पीडित हो म चाहिँ उत्तम सहकारीबाट, वसुन्धराको हेड अफिस छ वसुन्धरा। पहिले चाहिँ हाम्रो ब्रान्च चाहिँ सुकेधारामा थियो, अहिले चाहिँ हेड अफिस चाहिँ वसुन्धरा, उत्तम बचत तथा ऋण सहकारी संस्था।
कति समय अगाडि बचत गर्नुभएको
मेरो त यस्तो थियो, अब मैले 3 वर्ष खाता खोलाएँ सुरुमा होइन, अनि विश्वासिलै लागेर राम्रै गरिरहेको थिएँ नि त। त्यसपछि मैले आफ्नो त सँगसँगै मेरो बच्चाको, मेरो देवरको सबैको खाता खोलिदिएँ। 3 वर्ष खाता खोलिँदै राम्रै भइरहेको थियो। जब मेरो म्याच्योर भइसकेपछि पनि त्यो मार्केटरले चाहिँ होइन, म्याच्योर भइसक्दा पनि मार्केटरले चाहिँ मेरो हस्बेन्डसँग आएर पसलमा आएर म्याच्योर भएको छैन भन्दै पैसा उठाउँदै लगेछ।
तपाईँ हुनुहुन्थ्यो?
म चाहिँ मेरो बाबु भएपछि म सुत्केरी भएर त अब 2 महिना त म पसलमा बसिनँ। त्यसो त्यो गर्दा मेरो मार्केटर चाहिँ सुशीला श्रेष्ठ भन्ने थियो, उसले चाहिँ जस्तो अब बोलीचाली गर्दा आत्मीयता जस्तै क्या, बहिनी बहिनी भन्ने, दिदी भन्ने, मलाई दाई भन्ने गर्दाखेरि अनि दाई भन्दै पैसा माग्दै माग्दै लागेर हाम्रो म्याच्योर 3 वर्षको म्याच्योर भइसक्दा पनि एक्स्ट्रा 1 महिनाको लगिदिएछ।
फिक्स डिपोजिट राख्नु भएको थियो पहिला चाहिँ?
होइन, म्याच्योर दिनको 200 रुपियाँ भन्ने हुन्छ नि, दिनको दैनिक बचत दिनको 200 रुपियाँ। अनि मेरो बच्चाको मुख हेरेको पैसाहरू पनि दिदी कसैलाई खाता नखोलाउने, म आएर खोलिदिन्छु भने उनीहरूको फाइनेन्स त्यतिखेर खराब भइसकेपछि त नखोलिदिनु पर्ने हो नि होइन। तर चैतमा उनीहरूको नराम्रो भइसकेको रहेछ र पनि उनीहरूले चाहिँ होइन राम्रै छ, चैत चुनावपछि हुन्छ तपाईँहरूको पैसा हुन्छ खाता खोल्नु भन्दै मेरो बच्चाको मुख हेरेको पैसा समेत पनि त्यो खुत्रे खाता खोलियो भने
जम्मा कति कति याद
मेरो जम्मा पैसा टोटल, अब टोटल मेरो 6 लाख छ।
6 लाख।
हजुर, त्यो जस्तो 3 वर्षमा 200-200 र अनि 100 देवरको थियो 100-100 रुपियाँ, अनि बच्चाको मेरो अर्को ठुलो छोराको को खुत्रीको खाता। अनि
सहकारी के भागेको हो कि अहिले बन्द भएर बसेको छ?
अहिले त भागेको छ, छैन। उसलाई उसको अध्यक्षलाई चाहिँ त्यो लेडिजलाई चाहिँ पक्रेको छ।
पक्रिएको छ।
जुन चाहिँ हामीसँग कुरा गरिराख्ने दुर्गेश नेउपाने भन्ने चाहिँ भागेको छ। हामीलाई एकपल्ट उसले के भन्यो भने हामीलाई जग्गा समेत दिन्छ म्याम भनेर भन्नुभयो। अनि हामी ठिकै छ नि त, हामी हेर्छौँ भनेर पनि हेरेर जान रेडी भएको, तर त्यतिखेरै भागेछ कि। अनि हामी गयौँ, के जब फाइनेन्समा गयौँ, फाइनेन्समा गएर के भन्यो भने उहाँ जग्गाको अलिकति त्यो भएको छ म्याम, उसको श्रीमतीले चाहिँ जुन अध्यक्ष भएर बसिरहेछ उसको श्रीमतीले हामी त्यही तपाईँहरूको लागि जग्गा मिलाउन गएको हो, जानुभएको छ म्याम, उहाँ त्यही भएर मोबाइलहरू लाग्दैन भन्यो। त्यसपछि त अलिअलि गर्दा मोबाइलै लाग्न बन्द, अनि एक्कासी थाहा भयो कि पक्रेर लगेको छ भने।
फकाइ फकाइ तपाईँहरूको झलक झलक
फकाइ फकाइ हो। अब जस्तो राम्रो म्याम म्याम भन्दै भन्दै गरेँ। अनि त्यो मेन चाहिँ अब हामीलाई चाहिँ के फाइनेन्सको ठिकै छ, त्यो मार्केटरहरूले समेत हामीलाई क्या जस्तो आफ्नै त बनाइसकेपछि त कमसेकम उनीहरूले अलिकति हिन्स दिएको भए हामी पैसा त झिक्थ्यौँ नि त आफ्नो, तर झिक्दा पनि नदिने क्या, माग्दा पनि नदिने क्या, मलाई दिनु चाहिएको छ भन्दा पनि म्याम अलिअलि भन्दै भन्दै टाइम दिँदै दिँदै चेक त दिन त दिएँ, तर अब साउनको दिएँ, त्यो केही भ्यालु नै भएन क्या त्यो चेकको पनि, त्यत्तिकै त्यो हरायो। अनि अहिले पनि अब आफू घरिघरि आइराख्न पाइँदैन। अनि आज यसो यहाँ भेला छ भनेपछि अब बच्चा हेरिदिने कोही छैन, अनि पसल छ, पसलमा हस्बेन्डलाई राखेर अनि आफू यता बच्चा लिएर आएको। ठुलो छोरा स्कुलबाट आइसक्यो होला, उसले के खायो कसो खायो पत्तो थाहै छैन।
सहकारीको सबै परिवारलाई समेत दुःख
सबै परिवारलाई दुःख भयो, के गर्नु। जग्गा देखाउँछु भनेर अस्ति हामीलाई साखु समेत लग्यो एकजना पार्टीले, यो उत्तमकै हो भनेर, लास्टमा होइन रहेछ उत्तमको होइन भन्दैछ, लगेर लेडिज लेडिज छ भनेर चाहिँ उनीहरूले हामीलाई खास नै लेडिज लेडिज होला, यिनीहरूलाई हामीले एक त्यो यिनीहरूसँग लुट्न पाउँछौँ भन्ने सोचेको थियो होला। त्यो जग्गा हेर्ने ठाउँमा चाहिँ मैले मेरो हस्बेन्डलाई पठाएपछि उनीहरू डरायो क्या पछि। त्यसपछि चाहिँ अनि ए यो त उत्तमसँग सराकार छैन है भनिदिएपछि कहाँ भिड जग्गा देखाउन लगेको अरे। त्यो अहिले यो जग्गाको जुन हुन्छ नि बेचाउने किनबेच गराउने तिनीहरूले पनि अब लुट्न खोज्दैछ जस्तै क्या गरिरहेछ क्या अहिले हामीलाई। अनि केही मेरो हस्बेन्ड चाहिँ भन्नुहुन्छ अब होस् माया मार भन्छ, किन माया मार्ने, सबै संसारको यहाँ आएर बस्नुभएको छ, देशभरिको आएर बस्नुभएको छ, म पनि जान्छु भनेर। अनि अहिले चाहिँ आज 2-3 घन्टा पनि मलाई अनुमति दिनु भनेर उहाँलाई रिक्वेस्ट गरेर अनि यहाँ आएको, न त उहाँले त आउन दिनै हुन्न, अब नजाऊ अब हुँदैन केही पनि भनेर भन्नुहुन्छ। त्यही पनि होस् अब सबै आउनुभएको छ, आफ्नो दुःख आफूले दुःख त्यही त आफूले मैले अब कहीँ नगएर बच्चाहरूको लागि पछि पढाउनको लागि एक हुन्छ भनेर त मैले 100-200 बरु बाहिर जाँदा 1000 रुपियाँ खर्च हुन्छ भने त्यही पैसा म यहाँ घर दोकानमा बसी बसी बरु म कहीँ जाँदिनँ भनेर मैले दिनको 100-200 गरेर त्यसरी जम्मा गरेको थिएँ।
दुःखको पसिनाको माया लाग्छ।
तर हेर्नु न यस्तो भयो, अब अदालत पनि हामी गयौँ, बिहानदेखि बेलुकासम्म अदालतको त्यो तारिक छ भने त्यहाँ पनि बस्यौँ। बच्चा सानै थियो, अझै योभन्दा सानै थियो, अहिले त यतिको छ, मानिराखेको छ, त्यही भएर यहाँसम्म आइयो अब।
हस् हुन्छ।
हस्, नमस्ते।
यहाँको परिचय बताइदिनुहोस्।
हजुर, मेरो नाम सोनाम शेर्पा हो। म चाहिँ सहकारी पीडित हो। हाम्रो सहकारी भनेको खरीबोटमा छ, सुमो सहकारी। त्यसमा मैले 2 वर्षदेखि बचत गर्दै आएको थिएँ।
नियमित
हजुर, नियमित बचत गर्दै आएको थिएँ र फिक्समा पनि राखेको थिएँ मैले। 81 पोहोर दसैँबाट चाहिँ उहाँहरूले चाहिँ बन्द गर्नुभयो। दसैँ खर्च माग्न जाँदाखेरि अब अहिले छैन, दसैँ पछाडि दिन्छु भन्थ्यो। त्यस पछाडि उहाँहरू दसैँ पछाडि चाहिँ 81 अफिसहरू सबै बन्द गरेर ज्ञानबहादुर लामा, अनिता सापकोटा लगायत सञ्चालक समितिहरू सबै फरार छ, अहिलेसम्म कन्ट्याक्टमा छैन होइन। अब ज्ञानबहादुर लामा जुनसुकै ठाउँमा लुकेको छ, जहाँ लुकेको छ, जसरी पनि हामीले कन्ट्याक्टमा आएर हाम्रो बचत फिर्ता चाहियो। तपाईँ यसरी लुकेर बसेर चाहिँ हुँदैन। आकाश पाताल जहीँ भए पनि हामी खोजेर छाड्छौँ होइन, एक न एक दिन फेला पर्छ। तर यसरी लुकेर हाम्रो बचत फिर्ता चाहिन्छ भन्ने मेरो आशा हो।
जस्तो तपाईँको फसेको पैसा चाहिँ कति हो तपाईँको चाहिँ?
मेरो 6 लाख छ, मेरो बाजेको 25 लाख छ।
31 लाख पैसा तपाईँको छ त्यहाँ, सबै लिन बाँकी छ।
हजुर हजुर, बाँकी नै छ, सबै मेच्योर भइसकेको छ, लिनु बाँकी छ। यो सहकारीले चाहिँ अब ठग्ने नियतले नै कस्तो कस्तो मान्छेलाई चाहिँ अब बचत गर्नु लागेको छ भने वृद्ध, अपाङ्ग, अब गरिबीहरू ठेलामा आलु बेच्ने, तरकारी बेच्नेहरूको पैसा खाइरहेछ। अब त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ अब उसले के सोचेको छ भने उहाँहरूले चाहिँ माथि गएर केही पनि कम्प्लेन गर्नु सक्दैन। यस्तो ठगी गरिबीहरूले चाहिँ ठगेर खाएको छ पैसा। र यो अनिता नेपालको चाहिँ घर मैले देखाएको छु। उसलाई मैले अहिले के भन्दा मेरो पैसा फिर्ता दिनु पऱ्यो, तपाईँहरूको अफिसमा मैले ल्याएर क्यास बुझाएको हो भन्दाखेरि म अहिले अध्यक्ष होइन, मलाई भन्नु पाइँदैन भन्छ।
त्यसो भन्नु
हजुर हजुर। अनि त्यस पछाडि अब हाम्रो बचत जसरी पनि फिर्ता चाहियो, हामी त्यही भन्न चाहन्छु होइन। अनिता सापकोटालाई पनि त्यही भन्न चाहन्छु। अन्य सञ्चालक समितिहरू अब खुल्लाआम हिँडिरहेछ, हामी हेटौँडा पुगेको छु होइन, बौद्ध चौकीमा पुगेको छु। बौद्ध चौकीले के भन्छ भने यो केस हामीले हेर्दैनौँ अरे। अब हामी पुलिसले पनि नहेर्ने, विभागले पनि नहेर्ने, हामी कहाँ खोज्नु जाने, हाम्रो पैसा कसरी फिर्ता आउने होइन, हाम्रो पैसा कसरी फिर्ता पाउने, त्यही भन्न चाहन्छु।
राज्यलाई सरकारलाई दबाब दिनको लागि तपाईँहरू यहाँ आउनु भएको छ।
हजुर, राज्यलाई हामी के भन्न चाहन्छौँ भने सहकारी सञ्चालक जति यो फरार सहकारी सञ्चालक छ उहाँहरूलाई चाँडैभन्दा चाँडै कारवाही गर्नु पर्यो, होइन भने यो सहकारीलाई सबैले खारिज गरिदिनु पर्यो। सहकारीको नामै राख्नु भएन। यसरी दिनदारी जनताहरूलाई लुटिरहेछ, यसरी नै ठगेन भोलि म पनि सहकारी चलाउँछु एउटा होइन, लाख करोडौँ ठगेर फरार भयो भने मलाई कारवाही हुन्छ हुँदैन? यो कुरा सरकारले यो कुरा बुझिदिनु पर्यो।
ऐन सहकारीहरू ठग्दै जाने अनि ऐन अनुसारको कारवाही नगरिदिने भने यस्ता सहकारीहरू खुल्दै जाने भए, ठगिँदै जाने भए जनता
ठगिँदै जाने भोलि नेपाल त ध्वस्तै हुने भयो। यो सबैले ठग्छ, सबैले सहकारी खोल्छ होइन, सबैले खोलेर सबैको पैसा खाँदै बाग्यो भने यो हजुर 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 यो सहकारीलाई जसरी पनि कारवाही हुनुपर्छ।
साख र इज्जत राम्रो बनेन भन्ने कुरा यहाँ।
जतिजना यो फरार सहकारीहरू छ, कतिपय राम्रो पनि छ, कतिपय राम्रोहरू भइरहेछ होइन, र जति यो फरार ठगेर खाएको छ यिनीहरूलाई चाँडैभन्दा चाँडै कारवाही गर्नु पऱ्यो।
तपाईँ बच्चा बोकेरै आउनु भएको रहेछ, तपाईँ पनि पीडित हो?
हो।
यहाँले कुन सहकारीमा कहिलेदेखि बचत गर्न सुरु गर्नुभयो अनि कसरी पीडित हुनुभयो?
अब सुरु त धेरै भइसक्यो, 3-4 वर्षै भइसक्यो। अनि खुसी फाइनेन्स हो, खुसी फाइनेन्स कालीमाटी तरकारी बजारको।
ए
अनि
कति बचत गर्नुभएको
त्यही अब पहिलातिर त 250 250 जम्मा गरेर दैनिक जम्मा गरेर 1 लाख ब्याज आउँथ्यो, के अरे 1 लाख रे होइन 9,000 ब्याज आउने।
दैनिक?
अनि 250 250 सधैँ राखिराख्थ्यो। अनि म्याचेट हुने, अब यो अब वैशाखमा म्याचेट हुन्थ्यो, एक वर्ष हुन्थ्यो। त्यसपछि दिन्छु दिन्छु भनेर म्याचेट भएर दिँदै दिएन। अनि त्यसपछि अब खै कहिले यता जाऊ भन्छ, कहिले उता जाऊ भन्छ होइन।
अध्यक्षहरू भागेको हो कि सञ्चालक समिति भागेको हो कि मतलब
सबै अध्यक्ष सञ्चालन त्यो अब बहिनीहरू उठाउने आउने बहिनीहरूले त भागे गर्ने गरिरहेको थियो।
मार्केटिङ गर्नेहरू?
अनि हामी 2-3 दिन चाबी बन्द गरिदियो, अब दिँदै दिएन, कति गयो के दिँदै दिएन, भोलि आउनु पर्छ आउनु भन्ने दिँदै नदिने। अनि लास्टमा चाहिँ बन्द गरेर हिँडिदियो।
अहिले कोही पनि छैन सर, कोहीसँग पनि यहाँहरूको सम्पर्क हुँदैन,
स्विच अफ छ सबै, मोबाइल स्विच अफ छ। अह फेसबुक सबै अफ, के अरे खै के गरेको छ भन्दै थियो।
मार्केटिङ गर्नेहरूसँग पनि यहाँको भेटघाट हुँदैन
अह मलाई स्विच अफ गरिसक्यो मार्केटिङले नि।
सबैले। भनेपछि यहाँहरू दैनिक रूपमा बचत गरेको, खाइ नखाइ गरेको बचत हो।
दुःख गरेर अर्काको घरमा काम गरेर अलिअलि भए नि बच्चालाई खान दिनुहुन्छ भनेर राखेको पैसा हो।
सहकारी हो त्यस्तो।
अब अहिले भएको चाहिँ धेरै त छैन, अलिअलि छ।